ओम शान्ति। आज 25 तारिकको बाणी छ, 25-6-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, बाबाले तिमीलाई नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ, त्यसैले यो पुरानो दुनियाँको विनाश पनि अवश्य हुनुछ। बाबाले तिमीलाई नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ, त्यसैले यो पुरानो दुनियाँको विनाश पनि अवश्य हुनुछ। प्रश्न, मनुष्यहरूको कुन चाहिँ एउटा राम्रो बानी परेको छ, तर त्यसबाट पनि प्राप्ति केही पनि हुँदैन? उत्तर छ, मनुष्यको भगवानलाई याद गर्ने बानी परेको छ। कुनै कुरा भयो भने भनिदिन्छन् हे भगवान, अगाडि शिवलिङ्ग आइहाल्छ, तर यथार्थ पहिचान नभएको कारण प्राप्ति हुँदैन। फेरि भनिदिन्छन् सुख दुःख सबै भगवानले दिनुहुन्छ। तिमी बच्चाहरूले अहिले यस्तो भन्दैनौ। ओम शान्ति। बाबा जसलाई रचयिता भनिन्छ, कसको रचयिता? नयाँ दुनियाँको रचयिता। नयाँ दुनियाँलाई स्वर्ग वा सुखधाम भनिन्छ। नाम स्वर्ग भन्छन् तर बुझ्दैनन्। श्रीकृष्णको मन्दिरलाई पनि सुखधाम भन्छन्। अब त्यो त भयो सानो मन्दिर। श्रीकृष्ण त विश्वको मालिक थिए। बेहदको मालिकलाई मानव हदको मालिक बनाइदिन्छन्। श्रीकृष्णको सानो मन्दिरलाई सुखधाम भन्छन्। बुद्धिमा यो आउँदैन। उनी त विश्वका मालिक थिए, भारतवर्षमा नै रहन्थे। तिमीलाई पनि पहिला केही पनि थाहा थिएन। बाबालाई त सबै कुरा थाहा छ। उहाँले सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। अहिले तिमी बच्चाहरूले जान्दछौ, दुनियाँमा यो त कसैलाई पनि थाहा छैन ब्रह्मा विष्णु शङ्कर को हुन्। शिव त हुनुहुन्छ उँचाभन्दा उँचा भगवान। अच्छा, फेरि प्रजापिता ब्रह्मा कहाँबाट आए? हुन त मनुष्य नै हुन्। प्रजापिता ब्रह्मा त अवश्य यहाँ हुनुपर्छ नि, जसबाट ब्राह्मण पैदा हुन्छन्। प्रजापिता अर्थात् मुखबाट एडाप्ट गर्नेवाला। तिमी हौ मुखवंशावली। अहिले तिमीलाई थाहा छ कसरी ब्रह्मालाई शिव बाबाले आफ्नो बनाएर मुखवंशावली बनाउनु भयो। ब्रह्माको शरीरमा प्रवेश गर्नुभयो। फेरि भन्नुभयो तिमी मेरा बच्चा पनि हौ। तिमीलाई थाहा छ ब्रह्मा नाम कसरी रहन गयो, कसरी ब्रह्मा पैदा भए। यो कुरा दुनियाँमा अरू कसैलाई पनि थाहा छैन। केवल महिमा गाउँछन् परमपिता परमात्मा उँचा भन्दा उँचा हुनुहुन्छ, तर यो कसैको बुद्धिमा आउँदैन। उँचा भन्दा उँचा बाबा हुनुहुन्छ। उहाँ हामी सबै आत्माहरूका पिता हुनुहुन्छ। उहाँ पनि बिन्दु रूप नै हुनुहुन्छ। उहाँमा सारा सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान छ। यो नलेज पनि तिमीलाई अहिले मिलेको छ। पहिला अलिकति पनि यो ज्ञान थिएन। मनुष्यहरूले केवल भनिरहन्छन् ब्रह्मा विष्णु शङ्कर, तर केही पनि जान्दैनन्। त्यसैले उनीहरूलाई सम्झाउनु पर्छ। अहिले तिमी समझदार बनेका छौ, जान्दछौ बाबा ज्ञानको सागर हुनुहुन्छ, जसले हामीलाई ज्ञान सुनाउनुहुन्छ, पढाउनुहुन्छ। यो राजयोग हो नै सतयुग नयाँ दुनियाँको लागि। त्यसैले अवश्य पुरानो दुनियाँको विनाश हुनुपर्छ। त्यसको लागि यो महाभारत लडाइँ हुन्छ। आधा कल्पदेखि तिमीले भक्ति मार्गका शास्त्र आदि पढ्दै आएका छौ। अब त बाबाद्वारा डाइरेक्ट सुन्छौ। बाबा बसेर कुनै शास्त्र सुनाउनुहुन्न। जप तप गर्नु, शास्त्र पढ्नु, यो सबै भक्ति मार्ग हुन्। अब भक्तहरूलाई भक्तिको फल चाहिन्छ, किनकि मेहनत गर्छन् नै भगवानसँग मिल्नको लागि। तर ज्ञानबाट सद्गति हुन्छ। ज्ञान र भक्ति दुवै सँगसँगै चल्न सक्दैन। अहिले त छ नै भक्तिको राज्य, सबै भक्त हुन्। हरेकको मुखबाट ओ गड फादर अवश्य निस्कन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले आफ्नो परिचय दिनुभएको छ। बच्चे, म सानो बिन्दु हुँ, मलाई नै ज्ञानको सागर भनिन्छ। म बिन्दुमा सारा ज्ञान भरिएको छ। आत्मामा नै नलेज हुन्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ उहाँलाई परम पिता परमात्मा भनिन्छ। उहाँ हुनुहुन्छ सुप्रिम सोल, अर्थात् सबैभन्दा उँचा पतित पावन बाबा नै सुप्रिम हुनुहुन्छ नि। मनुष्यहरूले हे भगवान भन्छन्, त्यति बेला शिवलिङ्ग नै याद आउँछ। त्यो पनि यथार्थ रीतिले होइन, मानव एक प्रकारको बानी परेको छ, भगवानलाई याद गर्नु छ, भगवानले नै सुख दुःख दिनुहुन्छ। अहिले तिमी बच्चाहरूले यस्तो भन्दैनौ। तिमीलाई थाहा छ बाबा त सुखदाता हुनुहुन्छ। सतयुग सुखधाम थियो नि, त्यहाँ दुःखको नाम निशाना थिएन। कलियुगमा दुःख छ, यहाँ सुखको नाम छैन। उँचाभन्दा उँचा भगवान उहाँ सर्व आत्माहरूका पिता हुनुहुन्छ। यो कुरा कसैलाई पनि थाहा छैन, आत्माहरूका पिता हुनुहुन्छ। भन्छन् पनि हामी सबै भाइ भाइ हौँ, त्यसैले अवश्य सबै एक बाबाका बच्चा ठहर्यौँ। कसैले फेरि भनिदिन्छन् उहाँ त सर्वव्यापी हुनुहुन्छ, तिमीमा पनि हुनुहुन्छ, ममा पनि भगवान हुनुहुन्छ। अरे तिमी त आत्मा हौ, तिम्रो शरीर हो, फेरि तेस्रो चिज कसरी हुन सक्छ? आत्मालाई परमात्मा कहाँ भनिन्छ र?
जीव आत्मा भनिन्छ, जीव परमात्मा भनिँदैन। फेरि परमात्मालाई सर्वव्यापी कसरी भन्न मिल्छ? बाबा सर्वव्यापी हुनुभएको भए फादरहुड हुन्थ्यो। फादरलाई फादरबाट वर्षा कहाँबाट मिल्छ? पिताबाट त बच्चालाई नै वर्षा मिल्छ नि। सबै फादर कसरी हुन सक्छन्? यति सानो कुरा पनि कसैको समझमा आउँदैन। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले आजभन्दा 5000 वर्ष पहिला तिमीलाई कति समझदार बनाएको थिएँ, एभर हेल्दी वेल्दी समझदार बनाएको थिएँ। तिमी समझदार थियौ, यसभन्दा ज्यादा समझदार अरू कोही हुन सक्दैन। तिमीलाई अहिले जुन समाज मिलेको छ त्यो फेरि त्यहाँ हुँदैन, अर्थात् अहिलेको ज्ञान सतयुगमा हुँदैन, बिर्सिन्छ। त्यहाँ यो कहाँ थाहा हुन्छ र हामी फेरि गिर्नेछौँ। यो थाहा भयो भने फेरि सुखको भासना नै आउँदैन। यो ज्ञान प्राय फेरि लोप हुन्छ। यो ड्रामाको ज्ञान अहिले तिम्रो बुद्धिमा छ। ब्राह्मण नै अधिकारी हुन्छन्, तिम्रो बुद्धिमा छ। हामी अब ब्राह्मण वर्णका हौँ। ब्राह्मणहरूलाई बाबाले ज्ञान सुनाउनुहुन्छ, ब्राह्मणले फेरि सबैलाई सुनाउँछन्। गायन पनि छ, भगवानले आएर स्वर्ग स्थापना गर्नुभयो, राजयोग सिकाउनु भएको थियो। हेर श्रीकृष्ण जयन्ती मनाउँछन्, सम्झन्छन् श्रीकृष्ण वैकुण्ठका मालिक थिए, तर उनी विश्वका मालिक थिए, यो बुद्धिमा आउँदैन। उनको राज्य भएको बेला अरू कुनै धर्म थिएन, सारा विश्वमा उनको नै राज्य थियो र त्यो राज्य जमुनाको किनारामा थियो। अब तिमीलाई यो कसले सम्झाइरहेको छ? भगवान बाज बाँकी उनीहरूले जे जति वेदशास्त्र आदि सुनाउँछन् त्यो सबै भक्ति मार्ग हो। यहाँ त स्वयं भगवानले सुनाइरहनु भएको छ। तिमीले अहिले बुझेका छौ हामी पुरुषोत्तम बनिरहेका छौँ। यो कुरा बुद्धिमा मात्रै छ, हामी शान्तिधामका वासी हौँ। फेरि आएर 21 जन्मको प्रारब्ध भोग्नेछौँ। तिमी बच्चाहरूभित्र धेरै खुसीले गदगद हुनुपर्छ। बेहदका शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ, उहाँले सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। यस्ता बाबा हाम्रो लागि आउनु भएको छ। त्यसैले खुसीले गुदगुदी हुन्छ। बाबालाई भन्छन्, बाबा हामीले हजुरलाई आफ्नो वारिस बनाएका छौँ। बाबा बच्चाहरूमाथि कुर्बान जानुहुन्छ। बच्चाहरूले फेरि भन्छन्, भगवान जब हजुर आउनुहुन्छ हामी हजुरमाथि कुर्बान जानेछौँ, अर्थात् बच्चा बनाउनेछौँ। यिनले पनि आफ्ना बच्चाहरूलाई नै वारिस बनाउँछन्। बाबालाई वारिस कसरी बनाउने, यो पनि गुह्य रहस्य हो। आफ्नो कुरा एक्सचेन्ज गर्नु छ, आफ्नो सबै कुरा एक्सचेन्ज गर्नु, यसमा बुद्धिको काम छ। बाबाले गरिबले त तुरुन्त एक्सचेन्ज गरिहाल्छन्, पुरा रीतिले ज्ञान नलिँदासम्म धनवानले मुस्किल मान्छन्। यति हिम्मत हुँदैन, गरिबले त तुरुन्तै भनिदिन्छन्, बाबा हामीले त हजुरलाई नै वारिस बनाउँछौँ, हाम्रो पासमा के छ र? वारिस बनाएर फेरि आफ्नो शरीर निर्वाह पनि गर्नु छ, केवल ट्रस्टी भएर सम्हाल गर्नु छ। युक्तिहरू धेरै बताइरहनुहुन्छ। बाबाले त केवल हेर्नुहुन्छ, कतै पाप कर्ममा त पैसा बर्बाद गर्दैनन्, मनुष्यलाई पुण्य आत्मा बनाउनमा पैसा लगाउँछन्, सर्भिस पनि कायदापूर्वक गर्छन्, यो पुरा जाँच गर्नु छ। फेरि सबैलाई राय दिनुहुन्छ, यिनले पनि धन्दामा ईश्वर अर्थ निकाल्थे नि, त्यो त हो थियो इन्डाइरेक्ट, अहिले बाबा डाइरेक्ट आउनु भएको छ। मनुष्यले सम्झन्छन् हामीले जे जति गर्छौँ त्यो ईश्वरले अर्को जन्ममा फल दिनुहुन्छ। कोही गरिब छ, दुखी छ भने सम्झन्छन् कर्म यस्तै गरेको रहेछु, कर्मको फल भोगिरहेको छु भने राम्रो कर्म गरेको रहेछन् भने सुखी हुन्छन्। बाबाले तिमी बच्चाहरूलाई कर्मको गतिबारे सम्झाउनु भएको छ। रावण राज्यमा तिम्रा सबै कर्म विकर्म हुन्छन्, सतयुग त्रेतामा रावण हुँदैन, त्यहाँ कर्ममा विकर्म हुँदैन। त्यहाँ राम्रो यहाँ जसले राम्रो कर्म गर्छ सतयुगमा गएर अल्पकाल, यहाँ जसले राम्रो कर्म गर्छन् त्यसको अल्पकालको लागि सुख मिल्छ। फेरि पनि कुनै न कुनै रोग खिटपिट त हुन्छ नै, किनकि अल्पकालको सुख हुन्छ। अहिले बाबा भन्नुहुन्छ यो रावण राज्य नै विनाश हुनेवाला छ। रामराज्यको स्थापना शिव बाबाले गरिरहनु भएको छ। तिमीलाई थाहा छ यो चक्र कसरी घुम्छ? भारतवर्ष नै फेरि गरिब हुन्छ। आजभन्दा 5000 वर्ष पहिला भारतवर्ष स्वर्ग थियो, फेरि लक्ष्मीनारायणको राज्य थियो, पहिलो गद्दी यिनको चलेको थियो। श्रीकृष्ण प्रिन्स फेरि स्वयंवर पछि राजा बने, नारायण नाम रह्यो। यो पनि तिमीले अहिले बुझेका छौ, त्यसैले तिमीलाई अचम्म लाग्छ। बाबा हजुरले सारा रचयिता र रचनाको ज्ञान सुनाउनुहुन्छ, हजुरले हामीलाई उच्च शिक्षा दिनुहुन्छ। बलिहार जाउँ, हामीले त एक बाबा बाहेक अरू कसैलाई याद गर्नु छैन, अन्त्यसम्म पढ्नु छ। त्यसैले टिचरलाई अवश्य याद गर्नु छ। स्कुलमा टिचरलाई याद गर्छन् नि, ती स्कुलहरूमा त कति टिचरहरू हुन्छन्, हरेक कक्षाको टिचर अलग हुन्छन्। यहाँ त एकजना टिचर हुनुहुन्छ, कति प्यारा हुनुहुन्छ। बाबा प्यारा, टिचर पनि प्यारा। पहिला भक्ति मार्गमा अन्धश्रद्धाले याद गर्थ्यो, अहिले त डाइरेक्ट बाबा पढाउनुहुन्छ।
त्यसैले कति खुसी हुनुपर्छ। फेरि पनि भन्छन् बाबा बिर्सन्छौँ, थाहा छैन हाम्रो बुद्धिले हजुरलाई किन याद गर्दैन। गाउँछन् पनि ईश्वरको गतमत न्यारा प्यारा, बाबा हजुरको गति र सद्गतिको मत बडो अचम्मको छ। यस्ता बाबालाई याद गर्नुपर्छ। स्त्रीले आफ्नो पतिको गुण गाउँछिन् नि, बडो राम्रो हुनुहुन्छ, यो उहाँको सम्पत्ति छ, भित्र खुसी हुन्छ नि। उहाँ त पतिहरूका पति, पिताहरूका पिता, उहाँबाट हामीलाई कति सुख मिल्छ, अरू सबैबाट दुःख मिल्छ। हो, टिचरबाट सुख मिल्छ किनकि पढाइबाट आम्दानी हुन्छ। गुरु सदैव बनाइन्छ वानप्रस्थ अवस्थामा। बाबा पनि भन्नुहुन्छ म वानप्रस्थ अवस्थामा आएको छु ब्रह्माको बुढेसकालमा। यो पनि वानप्रस्थी, यी पनि वानप्रस्थी, म पनि वानप्रस्थी, यी सबै मेरा बच्चाहरू पनि वानप्रस्थी हुन्। बाबा, टिचर, गुरु तिनैजना एउटैमा म सँगसँगै हुनुहुन्छ। बाबा टिचर पनि हुनुहुन्छ, गुरु भनेर साथमा लैजानुहुन्छ। उहाँ एक बाबाको नै महिमा छ। यी सबै कुराहरू शास्त्रमा लेखिएका छैनन्। बाबाले हरेक कुरा राम्रोसँग सम्झाउनुहुन्छ। यसभन्दा उच्च ज्ञान अरू केही हुन सक्दैन। नजान्नुपर्ने आवश्यकता छ। सबै कुरा जानेर हामी विश्वका मालिक बन्छौँ, अरू ज्यादा के गर्नेछौँ। बच्चाहरूको बुद्धिमा यो ज्ञान भयो भने खुसी अपार हुनेछ र यादमा रहनेछन्। पुण्य आत्मा बन्नको लागि यादमा अवश्य बस्नुपर्छ। मायाको धर्म हो तिम्रो योगलाई तोड्नु। योगमा नै मायाले विघ्न पार्छ, जसबाट बाबालाई बिर्सन्छौ। मायाका तुफान धेरै आउँछन्, यो पनि ड्रामामा नुच्छ। सबैभन्दा अगाडि त ब्रह्मा छन्, त्यसैले ब्रह्मालाई सबै अनुभव हुन्छ। मसँग आयो भने म तिमीलाई सम्झाउन सक्छु नि। यी सबै मायाका तुफान आउनेछन्, बाबासँग पनि आउँछन्, तिमीलाई पनि आउनेछन्। मायाका तुफान नै नआओस्, योग लागिरह्यो भने त कर्मातीत अवस्था भइहाल्छ, फेरि हामी यहाँ रहन सक्दैनौँ। कर्मातीत अवस्था भयो भने फेरि सबै जानेछन्। शिवबाबाको बरियातको पनि गायन गरिएको छ। शिवबाबा आउनुभयो भने त हामी आत्माहरू जान्छौँ। शिवबाबा आउनुहुन्छ नै सबैलाई लैजान। सतयुगमा यति धेरै आत्माहरू कहाँ हुन्छन् र? अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, शिव बाबालाई आफ्नो वारिस बनाएर सबै कुरा एक्सचेन्ज गरिदिनु छ। वारिस बनाएर शरीर निर्वाह पनि गर्नु छ, ट्रस्टी भएर सम्हाल्नु छ। कुनै पनि पाप कर्ममा पैसा लगाउनु छैन। 2 नम्बर, स्वयं ज्ञानका सागर बाबाले हामीलाई पढाइरहनु भएको छ, त्यसैले मन खुसीले गदगद भइरहोस्। पुण्य आत्मा बन्नको लागि यादमा रहनु छ, मायाका तुफानहरूसँग डराउनु छैन। वरदान, सत्यताको आधारमा एक बाबालाई प्रत्यक्ष गर्ने निर्भय अथोरिटी स्वरूप भव। सत्यता नै प्रत्यक्षताको आधार हो। बाबालाई प्रत्यक्ष गर्नको लागि निर्भय र अथोरिटी स्वरूप बनेर बोल, सङ्कोचले होइन। जब अनेक मतवालाले केवल एउटा कुरा मान्नेछन्, हामी सबै एक पिताका बच्चा हौँ र अहिले नै यो कार्य बाबाले गरिरहनु भएको छ। हामी सबै एकका सन्तान हौँ र यो नै एउटै यथार्थ हो। तब विजयको झन्डा लहराउनेछ। यही सङ्कल्पले मुक्तिधाम जानेछौ र आफ्नो फेरि जब आफ्नो पाठ खेल्न आउनेछौ त्यसपछि पहिला यही संस्कार इमर्ज हुनेछ। गड is one, ईश्वर एक हुनुहुन्छ। यही गोल्डन एज सतयुगको स्मृति हो। स्लोगन, सहन गर्नु नै स्वयंको शक्ति स्वरूपलाई प्रत्यक्ष गर्नु हो। सहन गर्नु नै स्वयंको शक्ति स्वरूपलाई प्रत्यक्ष गर्नु हो। ओम शान्ति।